हेलो साथीहरू, आरामै हुनुहुन्छ त? मैले यस भिडियोमा नेपाली सेना सैन्य लिखित परीक्षाको तयारी गरेर बसिरहनुभएका साथीहरूलाई चाहिँ नेपाली खण्डबाट सोध्न सक्ने हाम्रो सिलेबसमा भएको कुराहरू चाहिँ मैले बिस्तारै कभर गर्दै जानेछु। हाम्रो भिडियो हेरेर तपाईलाई पक्कै नै परीक्षासम्मको लागि लाभ मिल्ने नै छ। आज चाहिँ मैले यस भिडियोमा नाम लिएर आएको छु। नामबाट हामीले एउटा प्रश्न सोध्छ है। बहुवैकल्पिक प्रश्नमा एउटा प्रश्न प्रत्येक पालि प्रत्येक ब्याजलाई सोधिरहेकै छ, हेर्दै जाउँ। नामबाट एक अङ्कको सोध्ने भयो। अब हामीले नाम कति किसिमका छन् भन्यो भने नाम दुई किसिमका छन्, नझुक्किनु होला है। नाम कति प्रकारका छन् भन्यो भने चाहिँ 5 प्रकारको हो। नाम कति किसिमका छन् भन्यो भने चाहिँ दुई किसिमका छन्। जस्तै एउटा व्यक्तिवाचक नाम भयो, अर्को सामान्य नाम भयो। यस्तै गरी नामका किसिम र प्रकारमा त अब झुक्किनुहुन्न होला। यस्तै गरी अब हामी नाम भनेको के हो त त्यहाँबाट सुरुवात गर्छौँ। कुनै पनि वस्तु, व्यक्ति, भाव, गुण, स्थितिको परिचय गराउने शब्दलाई नाम भनिन्छ। कुनै पनि वस्तु, व्यक्ति, भाव, गुण, स्थिति आदिको परिचय गराउने शब्दलाई के भनिन्छ? नाम भनिन्छ। अब हामीले के पढेका छौँ? नाम कति प्रकारका छन् भन्दा 5 प्रकारको पढेका छौँ नि। भनेपछि यी 5 प्रकारका नामहरू के के हुन् त त्यो पनि हामी यस भिडियोमा हेर्दैछौँ। पहिलो रहेको छ व्यक्तिवाचक नाम। तपाईहरुलाई परीक्षामा प्रश्न सोद्धाखेरि दिएको मध्ये व्यक्तिवाचक नाम कुन हो जस्तै अब एउटा शब्द दिन्छ, जस्तै यहाँ फेवा दिन्छ, फेवा कुन नाम हो भन्छ। अब तपाईँले यहाँ व्यक्तिवाचक नाम भन्नु पर्यो यसरी है। जस्तै कुनै एक वा विशेष व्यक्ति, वस्तु, दिन, पर्व आदिको नाम बोध गराउने शब्दलाई व्यक्तिवाचक नाम भनिन्छ। कुनै पनि एक वा विशेष व्यक्ति, वस्तु, दिन, पर्व आदिको नाम बोध गराउने शब्दलाई व्यक्तिवाचक नाम भनिन्छ। जस्तै रामेछाप, सिन्धुली, फेवा, नारायणी, सुन्दर, सरला, सोमबार, रामचन्द्र आदि चाहिँ के भए भन्दाखेरि व्यक्तिवाचक नाम भए। तपाईहरु व्यक्तिवाचक नाममा क्लियर हुनुभयो होला। अब यस्तै गरी अब हामी दोस्रोमा जान्छौँ, जातिवाचक नाम। जस्तै जातिवाचक नाम जाति प्रधान रहेर एक जात वा अनेकलाई बोध गराउने शब्दलाई जातिवाचक नाम भनिन्छ। जाति प्रधान हुनु पर्यो। जाति प्रधान रहेर एक जातका वा अनेक जातका अनेकलाई बोध गराउने शब्दलाई जातिवाचक नाम भनिन्छ। जस्तै उदाहरणमा आमा, गाई, फुल, घोडा, भाग, बाघ, रुख, शिक्षक, नारी, मलेवा, पुस्तक, वर्ग, बाघ, डाक्टर आदि। यो के भयो भन्दाखेरि जातिवाचक नाम भयो। जस्तै मलेवा भन्यो भने सम्पूर्ण मलेवाहरू यहाँ परे, पुस्तक भन्यो भने सम्पूर्ण पुस्तक, रामायण, गीता, भागवत सबै पुस्तक यहाँ परे। भनेपछि यो के भयो? जातिवाचक नाम भयो। यस्तै गरी अब तेस्रो नम्बरमा हामी हेर्दैछौँ द्रव्यवाचक नाम। द्रव्यवाचक नाम भनेको नापतोल गर्न सहज तर गन्न नसकिने। नापतोल त गर्न सकिन्छ तर त्यसलाई गर्न सकिँदैन। जस्तै तपाईँले घरमा चिनी लिएर आउनुभयो, तपाईँले 1 केजी चिनी भन्नुहुन्छ, तर त्यो चिनी गर्नलाई के पर्छ? समस्या पर्छ हो। जस्तै तपाईँले एक माटो लिएर आउनुभयो, एक मुठी माटो भन्नुभयो, तर त्यो माटो गर्नलाई समस्या पर्छ, सकिन्न। भनेपछि नापतोल गर्न सहज तर गर्न नसकिने पदार्थलाई बुझाउने शब्दलाई द्रव्यवाचक नाम भनिन्छ। उदाहरण घिउ, तेल, सुन, तामा, हिरा, दुध, काठ, बरफ, माटो, हावा, पानी, चामल आदि जस्ता शब्दहरू चाहिँ द्रव्यवाचक नाम भए। यस्तै गरी अब हामी चौथो नम्बरमा हेर्दैछौँ समूहवाचक नाम। कुनै पनि व्यक्ति, वस्तु वा जातिको समूह बुझाउने शब्दलाई समूहवाचक नाम भनिन्छ। जस्तै कुनै पनि व्यक्ति, वस्तु वा जातिको समूह बुझाउने वाचकलाई के भनिन्छ? व्यक्तिवाचक नाम, समूहवाचक नाम भनिन्छ। जस्तै श्रेणी भयो, परिवार भयो, बथान भयो, हुल भयो, समूह भयो, जन्ती भयो, झुप्पो भयो, ताँती भयो, दल भयो, डङ्गुर भयो, यिनीहरू के हुन् भन्दाखेरि समूहवाचक नाम हुन्। यस्तै गरी अब हामी पाँचौँ नम्बरमा जान्छौँ भाववाचक नाममा। भाववाचक नाम भनेको चाहिँ नापतोल, देख्न, सुँघ्न आदि गर्न नसकिने तर मनले भने अनुभव वा महसुस गर्न सकिने, नाप्न नसकिने, देख्न पनि नसक्ने, सुँघ्न पनि नसक्ने आदि इत्यादि कुराहरू गर्न नसक्ने, तर मनले भने चाहिँ महसुस गर्न सकिने भावको नाम नै भाववाचक नाम हो। जस्तै दुखाइ, अब दुखाइ भनेको के हो? अब हामीले नाप्न यति दुख्यो भन्न पनि मिलेन, नाप्न तौल्न हो सुँघ्न पनि सकिन्न। वेदना भयो, नम्रता भयो, हिँडाइ भयो, बोलाइ चलाइ बोलाइ भयो, भाग्य भयो, घृणा भयो, नम्रता भयो, यिनीहरू के हुन् भन्दाखेरि भाववाचक नाममा परे। भाववाचक नाम भनेको के रहेछ? नापतौल, देख्न, सुँघ्न आदि गर्न नसकिने तर मनले अनुभव गर्न वा महसुस गर्न सकिने भावको नाम नै भाववाचक नाम हो। यसरी हामीले याद गर्न सकिन्छ। अब साथीहरू, अन्तिममा चाहिँ परीक्षामा कस्तो गरी प्रश्न सोध्छ भन्ने कुराहरू चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। अब यहाँ केही परीक्षामुखी प्रश्नहरू रहेका छन्। तल दिएका मध्ये कुन जातिवाचक नाम हो भनेको छ। अब हामीलाई अप्सन दिएको छ, अप्सन दिएको मध्ये कुन चाहिँ जातिवाचक नाम हो त्यो छुट्याउनु पर्ने हुन्छ। जस्तै सुनिता, परेवा, काठमाडौँ, बागमती। यहाँ दिएको मध्ये कुन चाहिँ हो त जातिवाचक नाम? जस्तै सुनिता भने व्यक्तिवाचक नाम भयो, काठमाडौँ भनेको व्यक्तिवाचक नाम भयो, बागमती भनेको व्यक्तिवाचक नाम भयो भने चाहिँ यहाँ दिएको मध्ये चाहिँ जातिवाचक नाम, जातित्वलाई प्रतिनिधित्व गर्ने, जातित्व बुझाउने भनेको परेवा भयो। यसै गरी दोस्रो नम्बरमा छ, तल दिएका मध्ये कुन भाववाचक नाम होइन भनेको छ। यहाँ दिएको मध्ये भाववाचक नाम कुन चाहिँ होइन त? जस्तै मिठास, सजावट, सत्कार, जमात। अब भन्नुहोस् यहाँ दिएको मध्ये चाहिँ भाववाचक नाम कुन होइन त? जस्तै कुन होइन होला त? जस्तै मिठास भनेको के भयो? भाववाचक भनेको हामीले के गर्न सकिने, गन्न नसकिने, देख्न नसकिने तर अनुभव गर्न सकिने। जस्तै मिठास अनुभव गर्न सकिन्छ, सजावट, सत्कार हो भनेपछि यहाँ भाववाचक नाम कुन होइन भनेको छ। यो जमात चाहिँ भाववाचक नाम होइन। साथीहरू, तपाईँहरूलाई यहाँबाट यस्तै तरिकाले प्रश्न सोध्ने गर्दछ। यदि तपाईँलाई हाम्रो च्यानल मन परेको भए हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई थिच्न नबिर्सिनुहोला भन्दै आजको लागि म हाम्रो क्लास यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। Bye bye, see you soon.